वंशनाशको एउटा आधार यो तयार भएको थियो, जो भारतीय रग र 17,000 मान्छे मार्ने मराउने प्रचण्डजी जो हुनुहुन्छ अहिले पनि जीवितै हुनुहुन्छ। उहाँ अहिले आफ्नो पार्टी परित्याग गरेर उहाँ अर्को पार्टी कुन पार्टी खोलेर उहाँ हिँड्नु भएको छ, जसले 17,000 मान्छे मार्नुभयो, यो मुलुकलाई नयाँ मुलुक बनाउँछु भनेर हिँड्नुभयो, यो मुलुकलाई स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो मुलुक बनाउँछु भनेर उहाँ हिँड्नुभयो। उहाँले आज मुलुकलाई खोक्रो मात्रै बनाउनु भएन, आज विदेशीको रणभूमि पनि यो नेपाललाई बनाउनु भयो। उहाँ गिरिजा प्रसाद कोइराला भन्दा झन् कुलङ्गारमा देखिएर अहिले अगाडि आउनु भएको छ। र अर्को नेपालमा सार्क सम्मेलन हुँदा राजीव गान्धी भारतको तत्कालीन प्रधानमन्त्रीले आफ्नो श्रीमतीलाई पनि नेपाल लिएर आउनुभयो। सोनिया गान्धीलाई नेपाल ल्याउँदा पशुपतिनाथको दर्शन गरेर जानुपर्ने, राजीव गान्धी पशुपति दर्शन गरेर जानुभयो, तर उहाँको श्रीमतीलाई उहाँ क्रिस्चियन भएको नाताले उहाँलाई पशुपतिमा दर्शन गर्न अनुमति दिएन। दोस्रो कारण उहाँको वंशनाशको यो आधार, बलियो आधार, यो आधार हो। तपाईँले लेखेर राखिदिनुहोस्, देखाइदिनु, ल्याइदिनुहोस्। यी आधार सँगसँगै नेपालका प्रधान सेनापति जो प्रज्वल शमशेर राणा र दरबारमा घेरिएको जो आर्मीहरू हुनुहुन्छ थियो त्यसबेला, यसलाई शुद्ध मिलाउने जो प्रज्वल शमशेर राणा भारतले किन्यो, रले किन्यो, उहाँ अहिले अमेरिकामा गएर रिफ्युजी भएर बस्नुभएको छ। एउटा नेपालको प्रधान सेनापति जस्तो व्यक्ति आज नेपाललाई परित्याग गरेर भोलि मैले पनि जेल जानुपर्ने अवस्था आउँछ, यी कुराहरू आउलान् भनेर त्यो डरले उहाँ गएर रिफ्युजी भएर बस्नुभएको छ नेपाल। यही हो। यही कारणले प्रज्वल शमशेर राणा, प्रचण्ड र गृहमन्त्री अहिले राष्ट्रपति हुनुहुन्छ, आसीन हुनुहुन्छ उहाँ। गोल्छे सार्कीले ठ्याम्का लाउँदा पनि उहाँ नहेर्नु, उहाँले नटेर्ने मान्छे गोल्छे सार्कीले 2-3 ठ्याम्का लागेको थियो। त्यस्तो व्यक्ति अहिले हाम्रो राष्ट्रपति हुनुहुन्छ। गृहमन्त्री हुँदा उहाँ पनि यसमा सहयोगी हुनुहुन्छ, अनिवार्य हुनुपर्छ। र हरेक दुर्गा प्रसाईकै कुरा ल्याउँदा अर्का कुलङ्गार बाबुराम भट्टराई यो मुलुकलाई नयाँ मुलुक बनाउँछु र मुलुकलाई नेपाललाई भारतमा ल्याएर गाभ्छु भन्ने व्यक्ति, यिनै व्यक्तिको नाकमा खोर्सानी हालेर सोध्ने भने फटाफट बाबुराम भट्टराईले भन्छ र प्रचण्डले पनि यी कुरा अगाडि ल्याउँछन्। प्रचण्डको चाहिँ तिघ्रा सेरेर अमिलो हालेर अनि नुन हालेर अनि पिरो हालेर त्यो खोर्सानी हालेर दल्नुपर्छ, अनि प्रचण्डले पनि आफ्नो कुरा ल्याउँछन्। नेपालमा कसरी महाराज स्वर्गीय वीरेन्द्रको वंशनाश भयो गरियो त्यो रात भन्ने कुरा त्यो आउँछ। र यहाँ कुरा आएको छ जो प्रतिवेदनमा तारानाथ राणाभाटले जुन भन्नुभएको छ, भट्टटट्ट भट्टटट्ट कुरा ल्याउनु भएको छ उहाँले। एउटा व्यक्तिले नसामा रुमलिएर उठ्न पनि नसक्ने अवस्था बोकेर लगेर कोठामा सुताइदिएको व्यक्तिलाई जो युवराज दिपेन्द्रलाई उठेर दुई हातमा कम्बट ड्रेस लाएर हतियार ल्याएर त्यस्तो व्यक्तिले हिर्काउँदैन, मार्दैन र आफ्नो बाउआमालाई पनि एउटा हेर्नुहोस् त्यसरी मार्दैन। त्यस बेला राति दिपेन्द्रको मुकुटधारी व्यक्तिहरू त्यहाँ घुमेका थिए। त्यहाँ त्यो अनुमति हेर्नु 3-4 राउन्ड 3-4वटा बाटा त्यहाँ भित्र महाराजलाई भेट्ने ठाउँमा जानुपर्ने अवस्था छ। त्यो कसरी छिटो लिएर गए? त्यो दिपेन्द्रको त्यो मुकुट दिपेन्द्र सरकार आउनुभयो भनेर त्यो छोड्ने अवस्था त्यो सिर्जना गरियो। त्यही कारणले पनि त्यहाँ भट्टटट्ट पड्काउने काम, मार्ने काम गरियो। जो दिपेन्द्र मरिसकेका थिएनन्, छटपटाइरहेको अवस्था थियो, त्यस्तो व्यक्तिले आफैले आफैलाई गोली हानेर मर्छ, मारिन्छ। त्यो अवस्था नभएको कारणले गर्दा यो मुलुकमा जो अहिले सुदन गुरुङ गृहमन्त्रीले अघि भन्नुभयो सदस्यले, पहिला गृहमन्त्री हुँदा कुरा नआउने, अहिले किन आयो कुरा होला। उहाँले यो मुलुकको चरित्र र उहाँलाई पनि कहीँबाट प्रेसर आयो होला यो लेख कुरा, अनि नेपालमा राज संस्था पुनर्स्थापित गर्न सजिलो हुन्छ तपाईँहरूलाई भन्ने कुरा होला। तर एकातिर यो छ भने अर्कातिर बाह्र बाह्र फाउन्डेसनका उहाँहरू सदस्य, उहाँका आज्ञाकारी छोराहरू, उहाँले कसरी यो कुरालाई लिएर आउनु? एकातिर तत्कालीन सरकारले 5 बजे सम्झौता गर्ने, राजा र दलबिच मिलेर, र राजाले यी कुराहरू अगाडि ल्याइदिने अनि त्यो लत्याएर राजालाई पाखा लाउने कतिको सान्दर्भिक र आज प्रचण्डजीले पनि भोग्नुभयो होला, जो मैले बारबार फाउन्डेसन सदस्य दिएर बाहिर निकालेको थियो, त्यस्तो व्यक्तिलाई मैले नागरिकता दिएर राखेँ। वामदेवजीलाई पनि थाहा होला राखियो। आज आफैलाई खाने वस्तुले एउटा उखान छ, माकुराले बच्चा पाउँछ अरे, थुप्रो हुन्छ अरे 100-150वटा, तर पछि ती माकुरालाई त्यसैले खाइन्छ अरे, आमालाई नै खाइन्छ अरे। त्यसरी अहिले प्रचण्डलाई खाइरहेको अवस्था छ। उसले बोलिरहनु पर्ने अवस्था अब मैले देख्दिनँ। उहाँ भन्नुहुन्छ यो स्वाधीनता, यो राष्ट्र, राष्ट्रियता र गणतन्त्र ल्याउने मैले काम गरेँ। गणतन्त्रले के दियो नेपाललाई, के ल्यायो? आज विदेशीको क्रीडास्थल एमसिसी बिआरआई नेपालमा ल्याउने काम गर्यो। नेपाललाई एउटा चाहिँ रणभूमिको अवस्था सिर्जना गर्ने अवस्था आयो। स्वर्गीय राजा वीरेन्द्रले हेर्नुहोस्, 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल भनेर भनिएको होइन। आज त्यसलाई लथालिङ्ग राजा वीरेन्द्रले गरेको कार्यहरू आज लथालिङ्ग भए। यत्र हेर्नु 200-300 उद्योगहरू कौडीका मूल्यमा बिक्री गरियो। किन गरियो भने नेपालका छोराछोरीले खाडी मुलुकमा 45-50 डिग्रीको गर्मीमा पठाउनका लागि यो खाली हेर्नु यी उद्योगहरू बेच्ने काम, बिक्री गर्ने काम गराइयो, गरियो। यो त विदेशीको भरले हेर्नु, यो नेपालीले उनीहरूले बुझेको होइन। तर अर्कोतिर कुलङ्गार गिरिजाप्रसाद कोइरालाले राष्ट्रपतिको लोभमा यी सम्पूर्ण कार्य आँखा चिम्लेर उहाँले यो गर्नु, किन राजा र उहाँ बिचको टसल थियो। राजाले उहाँलाई प्लेन काण्डमा मुद्दा लागेको थियो। त्यो मुद्दाको बारेमा गिरिजाप्रसाद आफ्नी छोरीलाई, विदेशीलाई दिएको छोरीलाई नेपालमा ल्याएर राखेर सुजाता कोइरालालाई झन् त भारतको पिट्ठू, अहिले पनि उहाँले भन्छ लिपुलेक लिपुया धुराहरू भारतलाई जिम्मा लाउँ, हामीलाई चाहिँदैन, भारतको भाग हो। अराष्ट्रिय व्यक्ति, त्यस्ता व्यक्तिलाई हामीले कारवाही गर्न सकेनौँ, त्यस्ता व्यक्तिलाई हामीले निकाला गर्न सकेनौँ। र गिरिजाप्रसाद, तत्कालीन गिरिजाप्रसाद कोइरालाले राष्ट्रपतिको लोभमा उहाँ पछि द्वितीय राष्ट्रपति भएर बस्नुभयो र त्यही टेन्सनले गिरिजाप्रसाद कोइरालाको स्वर्गवास पनि भयो। मैले तत्कालीन गिरिजाप्रसाद कोइरालालाई 64 माघ 4 गते धर्मनिरपेक्ष राष्ट्रसभालाई पाखा लाउँदा मैले ज्ञापन पत्र दिन गएको थिएँ, त्यस बेला गएको थिएँ म, र मैले उहाँलाई ज्ञापन पत्र दिएर भनेको थिएँ, प्रधानमन्त्रीज्यू तपाईँले हामी 94% ओमकार परिवार हौँ, यो मुलुक हजारौँ हजार वर्षको धर्म 240 वर्षको राष्ट्रसत्तालाई तपाईँले किन पाखा लाउनु भयो भनेर यिनै कुरा राखेर गर्दा म उहाँले रोएर म हेर्नु ताराजी तपाईँले बहुत मार्मिक कुरा गर्नुभयो, मैले यो गरेको होइन, यो कहाँबाट आयो त तपाईँले नगरे, तपाईँ मुलुकको प्रधानमन्त्री, तपाईँ नगरे कहाँबाट आयो? यिनै प्रश्न गर्दाखेरि उहाँले एकदम क्षमा माग्नुभयो, म मरिहालेँ भने मरिहालेँ, तर म मुलुकमा संवैधानिक राजसंस्था पुनर्स्थापित गर्छु। मेरा दाजुले भनेको भारतमा निर्वासन हुँदा नेपालमा उहाँ पनि काण्डे काण्ड लाउने अवस्था सिर्जना भएको हुनाले भारतले अब नेपाल खान्छ भन्ने कुरा तत्कालीन प्रधानमन्त्री बीपी विश्वेश्वर प्रसाद कोइरालाले बुझेपछि नेपाल निर्वासन आएपछि उहाँलाई एयरपोर्ट पक्रियो, उहाँले बोलेको थियो राजाको घाँटी र मेरो घाँटी सँगै हुन्छ भनेर उहाँले बोल्नुभयो। त्यही कुरालाई अङ्गीकार गरेर गिरिजाले भन्नुभयो म यो मुलुकमा राजसंस्था पुनर्स्थापित गर्छु, वैदिक सनातन म स्थापना गर्छु। ठुलो गल्ती भयो, एकपल्ट तपाईँले प्रचण्डलाई पनि भेट्नुहोस् र सुभाष नेमाङलाई पनि भेट्नुहोस् है, यसरी दिनुहोस् है भनेर उहाँले भन्नुभयो। र मैले सुभाष नेमाङलाई तपाईँ पारुहाङ, तपाईँ पूजा गर्ने, चुला चौका पूजा गर्ने भनेर उहाँलाई पनि मैले भने, यो मैले गरेको होइन, प्रधानमन्त्री कार्यालयमा जे चिठी आयो त म सभामुखको हैसियतले मैले पढेर मात्रै सुनाएको भन्नुभयो। मलाई प्रचण्डजीले मलाई भेट्टै दिनु भएन, मैले पटक पटक प्रचण्डसँग भेट्न चाहेँ, उहाँले भेट दिनु भएन। यी कारणले गर्दाखेरि पनि यो मुलुक आज अस्तव्यस्त बनाउने काम यो गणतन्त्रवादीहरूले गरे। जो अघि सहअध्यक्षले भन्यो 12 बुँदे सम्झौता भारतमा भूमिमा गएर बस्ने अनि नेपालमा राज संस्थालाई सदाका लागि बिदा गर्ने अनि मुलुक हामी बनाउँछु भनेर चुर्लुम्मा भ्रष्टाचार गरेर हेर्नुहोस् 50-60वटा काण्डै काण्ड, काण्डै काण्डका नायक प्रचण्ड, केपी ओली, देउपा। आज देउपा नेपालमा बस्न सक्नुभएको छैन, उहाँ भागेर विदेशमा गएर बस्नुभएको छ। नेपालको 5-5 चोटि प्रधानमन्त्री भएको व्यक्ति यी प्रज्वल शमशेर जबरा जस्तै हेर्नुहोस्, घरको खाडोमा पानी, हामी त घरमा त पानी राख्ने ट्याङ्की बनाउँछौँ, उहाँले त पैसा राख्ने ट्याङ्की बनाएर अरूमुहरू पैसा त्यो ट्याङ्कीभित्र राख्ने यी कम्युनिस्ट काङ्ग्रेसहरू यो अवस्थाका हेर्नु। केपी ओली ठुला कुरा गरेर ठुला कुरा गर्ने अनि मुलुक बनाउँछु भन्ने अनि भ्रष्टाचारका काण्डै काण्ड। म भ्रष्टाचारीहरूको अनुहार हेर्दिनँ, देख्दिनँ, म हेर्दिनँ र त्यस्तो भ्रष्टाचारी पाए म कारवाही गर्छु भन्ने अनि उहाँ बोल्ने मन्त्रीहरूको भ्रष्टाचार गरेको सम्पत्ति जाँचबुझ हुँदैन, अख्तियारले जाँचबुझ गर्न पाउँदैन भनेर अभिव्यक्ति दिने जे मन लाग्यो त्यही गरेको कारणले मुलुक अस्तव्यस्त भयो। यी कारणले गर्दा त्यसैले म आज्ञा यहाँ म भन्न राख्न चाहन्छु, जो सुदन गुरुङले जो कुरा अहिले ल्याउनु भएको छ, मुलुकमा कसरी मुलुकलाई लैजाने, कसरी मुलुक बनाउने, कसरी मुलुकलाई यो गर्ने कुरामा भने उहाँले बाह्र बाह्र फाउन्डेसनको कुरा ल्याएर मेरा बाउ बाजे हुन्, मेरा यिनी पिता हुन् भन्ने कुरा नल्याइकन स्वच्छ इमान्दारिता साथ यो मुलुकमा संवैधानिक राज संस्था तपाईँले यी ल्याउनेलाई कारवाही गर्नुपर्छ। यी रका एजेन्ट जो छन् नेपालमा, यिनीहरूलाई नेपालमा राख्नु हुँदैन। र प्रचण्डलाई यो कुरा ल्याएर प्रचण्डसँग यी कुरा कसरी यो सरकारले सोध्छ, कसरी यो सरकारले त्यसको बारेमा छानबिन गर्छ, बाबुराम भट्टराईलाई कसरी ल्याएर छानबिन गराइन्छ र रामचन्द्र पौडेललाई पनि यो छानबिनको दायरामा ल्याउनुपर्छ। राष्ट्रपति भएर त्यसरी बस्न मिल्दैन, गृहमन्त्री हुँदा यो भएको कार्यको छानबिन गर्नुपर्छ। मरेर गएका व्यक्ति सिद्धिए सकिए, त्यसरी हेर्नुहोस् यो वंशनाश भएको कुरा हेर्नुहोस्, सानो कुरा छ हेर्नु। राजा भनेको राजा यो मुलुकलाई स्वाधीनता सार्वभौमबाट बचाइरहेको यो देश, स्वतन्त्र देश, कसैको अधीनमा नभएको देशलाई राजाहरूले बचाइरहेको देश, उनीहरूले लाछना लाए, राजा वीरेन्द्रको वंशनाश भएको भोलिपल्ट भाष्य नीति प्रचार गरे भारतीय मिडियाहरूले, राजा ज्ञानेन्द्रले मारेको भन्ने प्रचार गरे, राजा दिपेन्द्रले मारेको भन्ने प्रचार गरे। यी कुरा उनीहरू चोखिन गरिएका कुरा हुन्। उही दुर्गा प्रसाईले भने चाहिँ नाका खोर्सानी हालेर सोधेपछि थाहा हुन्छ। र राजा ज्ञानेन्द्र महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार निष्कलङ्क हुनुहुन्छ, यस कुरामा उहाँ हुनुहुन्न। र यो नेपालमा यहाँ पोखरामा हुनुहुन्थ्यो उहाँ त्यो दिनको रात, यो कुरामा उहाँलाई हेक्का पनि भएको होइन। र उहाँलाई भर्खर भर्खर राजा भएको हुनाले उहाँले बोल्ने छानबिन गरेर अगाडि ल्याउने पनि दायरा दिएन। हतार हतार तारानाथ राणाभाटको संयोजकमा बनेको त्यो छानबिन समितिले भट्ट भट्ट पड्काएर उसले आफ्नो प्रतिवेदन तारानाथ राणाभाटले दियो, सही ढङ्गले आएको थिएन। र यही 23-24 को जसरी आन्दोलन भयो यो त्यो अवस्था सिर्जना भएको हुनाले अब मानवाधिकार आयोगले पनि प्रतिवेदन पेसेको छ। त्यो कुरालाई पनि यो सरकारले कसरी अगाडि ल्याउँछ, धेरै 40-45 जना राष्ट्रसभाका धेरै केन्द्रीय सदस्यहरू मन्त्रीहरू पनि त्यसमा मुछिएका छन्। यसलाई सत्य तथ्य ल्याउने काम यो सरकारले गर्नुपर्छ र चोकिनुपर्छ हो भने, होइन भने फेरि विखण्डन भएर भोलि तपाईँहरूप्रति नै कारवाही गर्ने अवस्था सिर्जना नहोस्। र सुदन गुरुङलाई म र बालन सरकारलाई म भन्न चाहन्छु, भोलिको दिनमा पनि यो चोखो अवस्था सिर्जना गरेर नेपाललाई नयाँ नेपाल बनाएर यो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गरेर अगाडि जाने प्रेरणा मिलोस्, गर्न सक्नुहोस्। त्यो तपाईँहरूको हातमा छ, बहुमत छ, तपाईँ दुई तिहाई छ, तपाईँले गरेर अगाडि लैजान म पत्रकार साथीहरूलाई आग्रह गर्दछु। हामीले पनि भोलिका दिनमा म प्रजातन्त्री पार्टीको हैसियतले हामीले पनि यी कुराहरू भए ल्याउनुपर्छ। मुलुकको चरित्र, मुलुककोलाई हामीले स्वाधीनता सार्वभौम बचाउने काममा हामी अगाडि लाग्नुपर्छ। हाम्रो हेर्नु छिमेकी देश भारत, एक नेपाल एक भारतको प्रतिबद्धता रहनुपर्छ, एक नेपाल एक चीनप्रति प्रतिबद्धता रहनुपर्छ। किन चीन र भारत हाम्रो छिमेकी देश हुन्, यीप्रति हामीले भारतमा केही पऱ्यो भने नेपालले त्यसो खैरो खन्नु हुँदैन, चीनलाई पऱ्यो भने चीनलाई पनि खैरो खनेर जानुपर्ने अवस्था हामीले कहिले पनि लिनु हुँदैन। हाम्रा छिमेकी देश हुन्, छिमेकी देशमा माया सद्भाव राखेर अगाडि जानुपर्छ भन्ने कुरा म प्रजातन्त्री पार्टीको हैसियतले राख्न चाहन्छु। सरकारलाई पनि यही अवधारणा साथ अगाडि बढ्न म प्रेरणा मिलोस् भन्ने कुरामा राख्दै र यसमा जुन छानबिन जो आयोग बनाओस्, यसमा मैले यिनै भने उहाँलाई प्रचल शमशेर राणालाई अमेरिकाबाट ल्याउनुपर्छ भने ल्याउनुपर्छ, उहाँलाई ल्याएर र प्रचण्डले भारतमा बसेर पनि नेपालका राज संस्थालाई राजालाई पाखा लाउनुपर्छ, राजा राख्नु हुँदैन, राजा हुँदैन भन्ने तिनै हुन्। तिनै माओवादीमा मान्छे मारिरहँदा 17,000 मान्छे मार्दा म नोकरसँग वार्ता गर्दिनँ, म राजासँग वार्ता गर्छु भन्ने व्यक्ति तिनै हुन्। भारतमा अर्को प्रतिवेदन अर्को कुराहरू ल्याउने पनि तिनै दही चिउरे। यस्तो व्यक्तिबाट मुलुक चल्न सक्दैन। र म आग्रह गर्छु प्रचण्डलाई र राष्ट्रपति अहिले हुनुहुन्छ उहाँलाई पनि छानबिनको दायरामा ल्याउनु, प्रज्वल शमशेर राणालाई पनि अमेरिकाबाट ल्याउनुपर्छ, ल्याएर यसबारेमा छानबिन गरी सत्य तथ्य अगाडि ल्याउन र जो महाराज सरकार ज्ञानेन्द्रलाई जो यो कलङ्क लागेको छ यो कलङ्कलाई मेटाइदिन यो सरकारलाई आग्रह पनि गर्दछु।
तर प्रमाणहरू नष्ट गरेकोमा अहिले पनि राज्यहरू हिजोदेखि अहिलेसम्म यो 36 वर्षको कालखण्ड भन्छु म, कालो कालखण्डमा अहिले जुन गर्नुपर्ने तहकिकात राज्यले आफूले समयमा गर्नुपर्ने जुन तहकिकातहरू, अनुसन्धानहरू, प्रमाण सङ्कलन गर्नुपर्ने कुराहरू नगरेको हुनाले त्यसमा दोषी को, ती दोषीलाई कारवाही कसरी गर्न सक्छ सरकारले? र अहिलेकै सरकारले पनि मतलब अहिले जुन राष्ट्रिय मानव अधिकार आयोगले के केलाई दोषी बनाएको होला, तिनलाई पनि निष्पक्ष कारवाही भएको छ त यो देशमा भएको छैन। यसैले यसमा गम्भीर कुरा छ र म धेरै टाइम लिन चाहन्न, अरू पनि धेरै विद्वान साथीहरू हुनुहुन्छ र हजुरहरू पत्रकारहरूलाई पनि म के आग्रह गर्न चाहन्छु, तपाईँहरू युथ पत्रकारहरू यसमा खोज तलास गरेर तपाईँहरूले गम्भीर कुरा यसमा खोज तलास गरेर नागरिक समक्ष ल्याइदिनु भयो भने अलिकति नागरिकले सुसूचित अवस्था पाउँछन् र अपराधीले यो जरो गाडेको यो मुलुकमा छ स्वार्थ एउटा जुन एउटा पदको लागि जुन एउटा अपराध कर्म गर्ने साङ्गठिक रूपमा मिलेर सबैजना मिलेर जुन गर्ने गरिने अपराध छ यो भविष्यमा नदोहोरियोस्, यो मुलुकले कहिले पनि बेहोर्न नपरोस्। यही नै मात्रै हो हामीले खबरदारी गर्नुपर्ने। अहिले जहाँसम्म अहिले यो सरकारले गर्न लागेको कामहरू जुन छ, आफू कानुनको विद्यार्थीको हिसाबमा हेर्दाखेरि प्रमाण लोप भइसकेको अवस्थामा सत्य तथ्य जुन जानकारीमा आउने र कारबाहीमा गर्ने कुरा चाहिँ एउटा मृग मरीचिका हो कि जस्तो लाग्छ।
राजदरबार हत्याकाण्डको छानबिन गर्ने कुराहरू र यसको चाहिँ व्याघ्र भनौँ न प्रतीक्षामा जनताहरू छन्, नभएको होइनन्। बेला बेलामा यस्ता कुराहरू मुद्दा नउठेको पनि होइन। यो कुरा एक एक तर्फले हेर्दा सकारात्मक पनि कुरा हो, किनभने कसैमाथि देशको राष्ट्र गरिमामय राज संस्थाको एउटा वंश नै नाश हुने जस्तो घटना घट्यो। त्यो घटनामा दोषी को भन्ने कुराहरू विगतमा एउटा छानबिनको आयोग गठन भएको थियो। त्यो आयोगले तारानाथ राणा भाटज्यूलाई भनिसक्नु भएको छ, त्यो एक खालको प्रतिवेदन सार्वजनिक भइसकेको छ। त्यस कुरा पनि विभिन्न किसिमका टिका टिप्पणीहरू छन्, केही सकारात्मक केही नकारात्मकहरू छन्। तर वास्तविक तथ्य के हो? तर हामीले हाम्रो प्रान्तीय पार्टी नेपाल र अथवा हामी राष्ट्रवादी विचारधाराका साथीहरूको अथवा जनताहरूको भावना के हो भने यो देखाउने कुरा मात्र होइन, वास्तविक तथ्य कुरो के हो र यसमा बाहिर आइसकेका कुरा छन्। विभिन्न खालका विदेशी सङ्घ संस्थाहरूको षड्यन्त्रबाट राजा राजदरबारप्रति जुन खालको वक्रदृष्टि पहिलेदेखि थियो र त्यसको षड्यन्त्रको शिकार र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशभित्रका चाहिँ घटनाक्रमले गर्दाखेरि राजदरबारलाई चाहिँ नेपालको राजदरबारलाई समाप्त गर्नको निम्ति एउटा रचेको एउटा षड्यन्त्र हो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। र यसले गर्दाखेरि यो वास्तविकता के हो भन्ने कुराहरूमा तत्कालीन जुन बेलाका चाहिँ मन्त्री परिषद थियो, त्यस बेलाका सेना सुरक्षामा बसेका पदाधिकारीहरू थिए, त्यसभित्र दरबारभित्र रहेका जुन कर्मचारीहरू थिए, त्यहाँका राजप्रसाद भनिन्थ्यो, त्यो राजप्रसादका चाहिँ कर्मचारीहरू थिए। ती अहिले व्यक्तिशाली भने जस्तो कतिपय बिति पनि सके, कोही छन्, जीवित छन्। र त्यो घटनाले अहिले के छ भने एउटा किंवदन्ती कथनको आधारमा मात्रै फेरि यो आयोगले प्रतिवेदन निकाल्ने हो कि र कसैलाई प्रतिशोध साध्नको निम्ति कुनै अमुक व्यक्तिलाई मात्रै टार्गेट गर्ने फेरि पनि त्यो खालको षड्यन्त्र हुनसक्छ कि भन्ने कुरा सन्देह साथीहरूले विभिन्न अहिले राष्ट्रवादी किताबमा नउठेको होइन। त्यस कारणले नेपाल एउटा को छत्रछारी, एउटा चाहिँ राज संस्थाको छत्रछारीमा यसको सार्वभौम सत्ता, यसको सम्प्रभुता सधैँ रक्षा हुँदै आएको थियो। र जुन एउटा चाहिँ विदेशीहरूको यो देशलाई चाहिँ समाप्त गर्ने खालको एउटा जुन षड्यन्त्र थियो, त्यसको एउटा तगारो राज संस्था भएको हुनाले अहिले फेरि पनि राज संस्थाको एउटा चाहिँ माहौल आइरहेको छ। त्यो राज संस्थालाई फेरि कमजोर बनाउनको निम्ति, फेरि यो राज संस्थाको अलिकति बनेको वातावरणलाई बिगार्नको निम्ति यस खालका फेरि हत्काण्डहरूको निम्ति पनि एउटा नियोजित ढङ्गले पनि यस्ता खालका मुद्दाहरू उठाउन खोजेको हो कि भन्ने किसिमको आशंकाहरू पनि हामीले उठेको छ। तर हामी के भन्न चाहन्छौँ भने अहिले त्यस बेला जुन खालका चाहिँ घटनाक्रममा सहभागी त्यस बेलाका चाहिँ घटनामा भएका थिए, त्यस बेलामा मन्त्री प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्री भन्ने यसमा राजदरबार सम्बन्धीको व्यवस्थाको पनि मन्त्रालय थियो, कतिपयलाई थाहा नहोला त्यो, किनभने त्यो हेर्ने प्रधानमन्त्रीकै उसमा पर्थ्यो, मातहत पर्थ्यो। त्यसले गर्दाखेरि राजदरबार सम्बन्धी हेर्ने मन्त्रालय प्रधानमन्त्री हेर्ने बेला त्यस बेला गिरिजाप्रसाद कोइराला पनि त्यस बेला त्यत्तिकै दोषी थियो, तर उहाँ अहिले हुनुहुन्न, बितिसक्नुभयो। त्यसले गर्दाखेरि अब हामीले यो कुराहरूलाई धरातलदेखि नै अझ राम्रोसँग स्पष्ट रूपमा तथ्य किटानीका साथ सत्य तथ्यलाई बाहिर ल्याउन सकोस् भन्ने कुरा चाहिँ हामी अब एउटा अपेक्षा मात्र गर्दछौँ। कसैप्रति पूर्वाग्रह गरेर आउने प्रतिवेदन फेरि पनि के छ भने जनताले चाहिँ मान्य हुँदैन। यो कुरालाई चाहिँ अब अहिले चाहिँ छानबिन गर्छु भन्ने जुन गृहमन्त्रीको उद्घोष छ त्यो कुरामा चाहिँ हेक्का रहोस् भन्ने म यहाँ भन्न चाहन्छु। र अहिलेको जुन राजनीतिक परिवेश छ, अहिलेको जुन राजनीतिक घटनाक्रम छ, अब अहिले भदौ 23-24 गतिको घटनाक्रमलाई पनि त्यसरी आयोग मानव अधिकार आयोगले चाहिँ एउटा प्रतिवेदन दिएको छ। त्यस्तै किसिमका घटनाक्रमहरू अरू खालका घटनाक्रमहरू पनि अब नेपाल सरकारले त्यस बेला छानबिन गरेर चाहिँ प्रतिवेदन दिने कामहरू भएका थिए। ती घटनाहरू पनि के छ भने एउटा दराजमा थन्काउने काममा चाहिँ भएको छ। र अहिले वास्तवमा हेर्ने हो र यदि समानान्तर हिसाबले समतुल्य अथवा समता हिसाबले चाहिँ हामीले हेर्ने हो भने त्यो खालका चाहिँ सबै किसिमका चाहिँ छानबिनहरूलाई चाहिँ सरकारले चाहिँ यो कारवाही गर्ने चाहिँ एउटा अठोट लिनुपर्छ। त्यो नै सुशासनको चाहिँ एउटा के छ प्रतिबिम्ब हो। त्यसका नाराले मात्र सुशासन हुँदैन भन्ने हो भने यहाँ डेमोक्रेसीका कुराहरू आएको छ। डेमोक्रेसीमा एउटा के छ भने विधिको एउटा शासन हुन्छ। विधिले के भन्छ भने कानुन पनि कानुन अनुसार चल्नुपर्छ भनेको छ। तर यो कानुन पनि कानुन अनुसार चल्नुपर्छ भन्ने मान्यता विपरीत यो सरकार गठन भएको छ। किनभने यो जसकेलाबाट पसेको सरकार हो। कुनै दिन दुई तिहाईको सरकारको दम्ब छ भनेर आफूले जे जस्तो किसिमको चाहिँ पूर्वाग्रही साध्ने किसिमले आउँछ भने फेरि पनि यो त्यही जसकेलाबाट भाग्नुपर्ने स्थिति पनि नबन्न सक्ला भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि यो सरकारको हैसियत के हो भन्दाखेरि आज हामीले एउटा प्रिन्सिपल्ली हेर्ने हो भने पनि, किनभने यो आवधिक यो संविधान छ, किन यो संविधान नपाउँदा नयाँ संविधान बनेको भए, नयाँ परिस्थिति नयाँ व्यवस्थाको अवस्था भएको भए यसलाई एउटा लेजिटिमेसी दिने अवस्था थियो। तर संविधान चाहिँ पुरानो, राष्ट्रपति पुरानो, तर प्रधानमन्त्री छान्ने, चुनाव निर्वाचन गर्ने, निर्वाचन निरङ्कुशको शैलीमा जुन यो निर्वाचन फागुन 21 गतिको निर्वाचन भयो त्यो चाहिँ विधि सम्मत होइन, त्यो चाहिँ विधिको शासन अन्तर्गत पर्दैन। यो कानुन पनि कानुन अनुसार चल्नुपर्छ भन्ने एउटा विधिक सम्प्रभुताको मान्यता छ, त्यो मान्यताभन्दा विपरीत छ। यो कुरो पनि हेक्का गर्नुपर्छ। त्यसकारण हामीले यो जसकेलाबाट पसेको सरकार हो, यसलाई त खालि के छ भने यो मान्नको लागि मानेको मात्र सरकार हो वास्तवमा भन्ने हो भने। यसलाई यो चाहिँ मैले सैद्धान्तिक ढङ्गले भन्दैछु होइन। त्यसले गर्दाखेरि यसले दायाँ बायाँ गर्छ भने हिजो दुई तिहाई सत्ता त काङ्ग्रेस एमाले र माओवादीको पनि त त्यही दुई तिहाई सरकार निर्वाचित सरकार थियो, जसरी चाहिँ 23 र 24 गतिको चाहिँ जनताको आक्रोशले भगायो होइन, त्यसलाई ध्वस्त बनाइदियो, त्यसलाई चाहिँ खारेज गर्यो भनौँ। त्यस कारणले गर्दाखेरि लेजिटिमेसी भन्ने कुराहरू जनताको सम्प्रभुताको भन्दा अगाडि केही पनि होइन। सबैभन्दा ठुलो जनताको सम्प्रभुता हो भन्ने कुरा अहिलेसम्म मानेसम्मको लागि मात्रै मानेको हो यो कुरा। यदि जनताले नमानेको अवस्थामा यस्ता खालका दुई तिहाई सरकारहरू धेरै पटक भत्किएका छन्, धेरै देशमा भत्किएका छन्। बङ्गलादेशमा पनि हाम्रो उसले चाहिँ हाम्रो यो राष्ट्रपति अस्ति आन्दोलनबाट भागेको थियो, अब त्यो शेख हसिना, त्यो सरकार पनि बहुमतको सरकार थियो। त्यसले गर्दाखेरि बहुमत भन्ने कुरा एउटा अङ्क मात्रै हो, किनभने जनताको अधिकार, जनताको सम्प्रभुताको अधिकार भनेको यति बलियो हुन्छ कि यो राजनीतिक अधिकारको सर्वोत्तम अधिकार हो र त्यो अधिकारभन्दा अरू माथि केही पनि सक्दैन। त्यसकारण यसलाई हेक्कामा राखेर अहिलेको सरकारले चाहिँ के छ भने आफ्नो हैसियत बुझेर आफ्नो काम कारवाही सञ्चालन गरोस्। जनताको विरुद्धमा देश र जनताको हित विपरीत कुनै पनि काम गर्छ भने फेरि पनि 23 र 24 गतिको घटना नदोहोरिन भन्न सकिन्न।
यसमा साथीहरूले किन बुझ्नुपर्ने जरुरी छ भने अहिले नेपाल र भारतको बीचमा यो देशका प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको छ भनेर भन्नुभयो, अनि त्यसलाई तपाईँहरू अहिले परराष्ट्र मन्त्री मार्फत क्रस बोर्डर अकुपेसन मिचेको चाहिँ होइन है, क्रस बोर्डर अकुपेसन उताका पनि केही जनताले यता नेपालपट्टिको जग्गामा खेती गरेका छन्, यताकाले पनि उता गरेका छन्, किनभने नदीको बहावसँगै जग्गाको आकृति परिवर्तन हुन्छ भनेर। अनि अहिले 31 गते तपाईँ परराष्ट्र मन्त्रीजी चीन जाँदै हुनुहुन्छ। अनि नेपालको राज संस्था जहाँसम्म मैले बुझेसम्म तपाईँले भने जस्तो डिप स्टेट होइन, तपाईँको जस्तो दुईवटा शत्रु राष्ट्रको बिचको नेपाल होइन, दुईवटा मित्र राष्ट्रहरूको बिचको हामी नेपाल हौँ, बफर जोन बफर स्टेट भन्नुहुन्थ्यो तपाईँ। अहिले चीन जानुभन्दा अगाडि राजा वीरेन्द्रको वंश विनाशको कुरा त उठाउनु भएको छ, तर तपाईँ आफैलाई राष्ट्रिय मानवाधिकार आयोगले कसुरदार भनेर देखाएको प्रतिवेदन तपाईँ यही संविधानको शपथ ग्रहण गरेर सत्तामा बस्न मिल्छ? अब म तपाईँहरूलाई एउटा कुरा निवेदन गरौँ। 2063 वैशाख 11 गते तत्कालीन 7 राजनीतिक दल र राजा ज्ञानेन्द्रको बीचमा 5 बुँदे सहमति भयो। त्यो सहमति परिवर्तन 2047 सालकै संविधानमा आधारित रहेर गर्ने, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, बहुदलीय व्यवस्था कायम राख्ने, संवैधानिक राज संस्था युग युग हुने, यी सबै सहमतिका आधार छँदाछँदै तपाईँहरूले कसको बलमा नेपालको राज संस्थालाई अन्त्य गर्नुभयो भने तपाईँहरू गणतन्त्रवादी शक्तिले राज संस्था अन्त्य गरिसकेपछि राजा वीरेन्द्रको वंश विनाशबाट तपाईँहरू चाहिँ उन्मुक्ति हुन पाउनुहुन्न। रहोस्, हेका रहोस् यो सरकारलाई, र यो सरकार पनि त्यही गणतन्त्रको संविधानको सरकार हो। अहिले म तपाईँहरूलाई निवेदन गरौँ, नेपालमा राजतन्त्रको अन्त्य गर्न, गणतन्त्रको स्थापना गर्न भारतीय गुप्तचर संस्था रका रिसर्च एन्ड एनालिसिस विङले मध्यस्थकर्ता तथा सहयोगीको भूमिका खेलेको 12 बुँदे समझदारी बनाउनका लागि हो भनेर अहिले खबर अप भन्ने अखबारले लेखेको छ। तिम्रो तागतले त राजा वीरेन्द्रको वंश विनाश गर्न सक्दैनथ्यौ, तिम्रो तागतले त प्रज्वल शमशेरको सेनापतिहरूलाई पनि दरबारमा राजा वीरेन्द्रको वंश विनाश गर्न गोली हान्नका लागि तिमीहरू रोक्न सक्दैनथ्यौ, भारतको र एन्ड यो रिसर्च एनालिसिस विङ हुन्थेन भने। यसै कारणले गर्दा नेपालमा राजतन्त्रको अन्त्य गर्ने, संविधान सभा निर्वाचन गराउने र यसैको बलमा माओवादी र 7 राजनीतिक दललाई एकै ठाउँमा ल्याउने काम एमाले, माओवादी, मधेसवादी दलहरूले गरेका थिए भन्ने कुरा सार्वजनिक भएको छ र त्यही बलको आधारमा अहिले तपाईँहरू यो गणतन्त्रको संविधानको सरकारमा हुनुहुन्छ। तपाईँले राज संस्थाको अन्त्य भएको कुरालाई 10 चोटि शपथ ग्रहण गरेर मन्त्री परिषदमा बस्नु भएको छ। अब राज संस्था नेपालको लागि अपरिहार्य हो भन्ने ज्ञान तपाईँहरूमा नआउन्जेल यो तपाईँहरू काम गर्न सक्नुहुन्न। म तपाईँलाई एउटा अर्को कुरा थप निवेदन गरौँ। नेपालमा राजा वीरेन्द्रको वंशनाश गरी राजतन्त्र विरुद्धको काम गर्न भारतीय रहले गरेको रका तत्कालीन विशेष निर्देशक अमर भूषणले आफ्नो पुस्तक इनसाइड नेपालमा लेखेका छन्। यो तिमी अब त्यो भारतको रहको त्यो तत्कालीन विशेष निर्देशक अमर भूषणलाई ल्याएर कारवाही गर्न सक्छौ? अनि राजा ज्ञानेन्द्रले दाजु भाउजूलाई हत्या गरेर आफू राजा हुनका लागि काम कार्यवाही गर्यो भने यही राजा ज्ञानेन्द्र हो एउटा झिँगो पनि नमारिकन जनताको नासो जनतालाई सुम्पिए भनेर राजगद्दी छोड्ने, जसले राजा हुनका लागि दाजु भाउजू मार्न सक्छ, त्यत्रो सेना मसँग थियो भने राजा ज्ञानेन्द्रले तिमीहरू आधा मारेर पनि बस्थ्यो नि सत्तामा, बसे नि त। यसकारण त्यसमा पनि दम छैन भन्ने कुरा अहिले तिमीहरूले थाहा पाएका छौ। यसैले प्रचण्डसँग मिलेर हामीले नेपालको राज संस्था अन्त्य गर्नलाई सहकार्य गरेकै हो भनेर भनेको छ। अहिले अब तिमीहरू छानबिनको लागि अब तिर यता सोधियो कि कोनी के यता भयो, बन्दुक भटाट कि टटट भन्ने कुराको कुनै औचित्य छैन। अर्को कुरा, त्यतिखेरका राज संस्थालाई त नेपाली सेनाले बचाएन। अहिले दलपति कि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई राजा वीरेन्द्रको वंशविनाशको छानबिनको सिलसिलामा स्मरण गर्न याद गर्छु म। अस्ति भदौ 24 गते भएको आन्दोलनमा तपाईँको राष्ट्रपति निवास शीतल निवासमा त्यही नेपाली सेनाका सेनाहरू बन्दुक लिएर बसेका थिए। शीतल निवास डढाउँदाखेरि सबैले बाटो छोडिदिए। राष्ट्रपतिजी याद गर्नुहोस्। अनि त्यही सेनाले यो देशको रक्षा गर्ने अनि तिनीहरूबाटै आशीर्वचन लिएर काम कार्यवाही गर्ने, नेपालको मुस्ताङमा रहेको युरेनियमको उत्खनन गर्न अमेरिका र अस्ट्रेलियाका सेनाहरू ल्याएर नेपाली सेनाको मातहतमा काम कार्यवाही गर्ने भन्ने, अनि नेपालको राष्ट्रियता, स्वाधीनता, सम्प्रभुता, अखण्डताको लागि रक्षा गर्नलाई बारबरा फाउन्डेसनका पृष्ठपोषकहरू। मैले किन बारबरा फाउन्डेसन जोडेँ भने सुदन गुरुङजीले भन्नुभयो बारबरा फाउन्डेसन र सन्दुक रुइज नै हाम्रा गुरुहरू हुन्। बारबरा एडम्स को हुन्? बारबरा एडम्स राजा महेन्द्रका भाइ वसुन्धरासँग बिहा गर्ने आइमे मान्छे हुन्। अहिले उनी परलोक भइन्, तर बारबरा फाउन्डेसनका सत्तामा पुगेर राजा वीरेन्द्रको वंशविनाशको छानबिन गर्छु भन्दा अनि वसुन्धरासँग बिहा गर्न नदिने त्यो राज संस्थाको छानबिन गर्ने यिनीहरूसँग नैतिकता छ कि यिनीहरूले सधैँको लागि राज संस्था अन्त्य गर्न खोजेका हुन्? हेर्नु पर्यो नि। ठुलो वृक्षको पात बुट्टे छहारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी, मगन मस्त छु छाल उर्लन्छ मनमा, शशी पात झल्लर पछाडि। तपाईँको हैसियत थाहा भएन तपाईँ बारबरा फाउन्डेसनवाला। यसै कारणले गर्दा बारबरालाई मानार्थ नागरिकता प्रदान गर्ने को? 2065 माघमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रचण्ड र वामदेव गृहमन्त्री। अनि तपाईँहरूले नेपालको राज संस्थालाई अन्त्य गर्नेहरूलाई बोलाएर पटक पटक नागरिकता प्रदान गर्नुहुन्छ। अनि त्यही गणतन्त्रको जगमा बनेको अहिलेको बालेन सरकार दुई तिहाई तिन तिहाई गऱ्यो भने फेरि कुरा लामो हुन्छ, गर्दा गर्दै यो लामो पनि भइसक्यो जस्तो लाग्दैछ मलाई। तर के हो भनेदेखि यो नेपाली टाइम्स 2006 को एडिसन तपाईँहरूले पनि हेर्नुभयो हुन्छ। 2065 माघमा प्रचण्ड र वामदेव भएर बारबरा एडम्सलाई नागरिकता दिने काम कार्यवाही गरे। त्यही बारबरा फाउन्डेसनको बलमा जगमा बनेको यो अहिलेको सरकार राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्छु भन्दा योभन्दा हाँसो गर्ने, यो त लाजलाई पनि लाज लाग्ने कुरा छ। यस कारणले गर्दाखेरि यो जे गतिविधि गर्नुभएको छ, गणतन्त्रका वाहक हौँ भन्नेहरूले राज संस्थाको अन्त्य गरेको हुँदा अब राज संस्थाको बारेमा छानबिन गर्नुहुन्छ भने गणतन्त्र अन्त्यको बाटोमा जानुहोस्, छानबिनले बाटो त्यहीँ पाउँछ। धन्यवाद।